कस्तो व्यवहार गर्यो तिमीलाई त्यहाँ?
तेस्रो दिन गरे।
कुट्ने पिट्ने,
धम्काउँथ्यो त्यहाँ गएर।
जबरजस्ती हो स्वीकार भन्थ्यो?
धम्काउँथ्यो, तातो पानी हाल्छु भन्थ्यो, अनि काँटा लगाउँछु, लट्ठी चार्ज गर्छु भन्थ्यो।
अनि के के गर्थ्यो? अनि ए प्रहरीले अरू के के गर्यो?
अरू सोधपुछ गर्यो पहिलो दोस्रो दिन, तेस्रो दिन त्यसले लट्ठी हान्यो माथि खुट्टा गरेर।
तिमीलाई? तिमी त्यतिखेर महिनावारी भएको थियो?
थिएन।
थिएन। अनि त्यसपछि के गर्यो?
त्यसपछि त्यो चौथो दिन त्यसपछि म मुद्दा हाल्छु भनेर गएँ त्यो प्रहरीको नाममा। अनि एसपीले होइन त्यस्तो गर्नुहुन्न भनेर पठाएको थियो। पछि अहिले हामीबाट गल्ती भयो भनेको थियो।
हामीबाट गल्ती भयो भनेर एसपीले भने हो?
मलाई घरदेखि लग्यो पुलिसले। अनि पछि घरदेखि लगेपछि सोधपुछ गर्यो, त कहाँ थिइस् त्यो दिन भन्यो। अनि मैले भने म घरमा थिएन, बैङ्क गएको थिएँ सर भने मैले। अनि बैङ्क गएको थिएँ, कतिखेर गएको थिइस्, के के गरिस् त्यो दिन भनेर सोधेँ त्यो बेला। अनि मैले भने सर म स्कुलदेखि आउँदाखेरि मनिषा मेरो घर आयो, ऊ निर्मला पन्तको दिदी मनिषा, अनि मेरो घर आयो, मसँगै जान्छु दिदी। त्यसले भने दिदी एउटा हिसाब बनाइदे भने मलाई। अनि भनेपछि मैले भने अहिले मेरो टाइम छैन भने मैले, मेरो घरमा टाइम पर्खेर बसिया हुन्छन्, मेरो टाइम छैन भने म, अनि म घर जान्छु, पछि अर्को दिन बनाइदिउँला भने मैले। अनि भन्दाखेरि अनि तिनीहरूले भने कि ऊ मनिषाले भने दिदी म पनि जान्छु तेरो घर भूमिकासँग पढ्छु भने, ल ल ठिक छ भने। अनि म र त्यो मनिषा मेरो घर आयौँ त्यो दिन 10 गतेको दिन। अनि त्यसपछि आएपछि अनि मेरो आकस्मिक बैङ्क जाने काम पऱ्यो, म बैङ्क गएँ, आफ्नो कामले बैङ्क गएँ। 12 बजीतिर गएको थिएँ बैङ्क, खाना नखाइकन स्कुलदेखि आएर खाना नखाइकन गएको थिएँ। अनि खाना त्यही बजारको घरमा खाएँ, आमा थियो बजारको घरमा, आमाको कामले गएको थिएँ बैङ्क। अनि बैङ्क गएँ हुनाले त्यो खाना त्यहीँ खाएर आएँ म। अनि
त्यसपछि भन, प्रहरी तिमीलाई प्रहरीले लिएर गयो, कहाँबाट लिएर गयो?
घरदेखि
घरदेखि लिएर गयो। तिमीलाई प्रहरी कार्यालयमा कुट्ने पिट्ने धम्काउने, तिमीलाई यौनाङ्ग चलाउने अथवा तिमीमाथि दुर्व्यवहार गर्ने प्रहरीले काम गर्यो?
कुट्ने काम गरेको थियो। अनि तेस्रो दिन म दोषी हुँ भनेर भन्यो।
कति दिनमा कुट्यो प्रहरीले? के भनेर कुट्यो? ए जबरजस्ती तिमीलाई चाहिँ अपराध कबुल गर भने तिमीले गर्दिनँ, मैले अपराध गरेको होइन भनिसकेपछि प्रहरीले कुट्या हो। अनि त्यसपछि तिमीले के भन्यो प्रहरी?
त्यसपछि त्यो घरमा नभन्नु भन्यो,
घरमा नभन्नु भन्यो पिटेको कुरा। अनि तिमीले म तपाईँले मलाई यस्तो पिट्यो म मुद्दा हाल्छु भनेर भनेनौ प्रहरीलाई?
भनेको थिएँ, नभन् भनेको थियो त्यतिखेर त।
अनि त्यसपछि के भन्यो? नभन भन्यो प्रहरीले। अब चुप्प लाएरै बस्ने हो तिमी प्रहरीसँग, उसलाई उजुरी गर्ने होइन?
होइन, अब प्रहरीमाथि मुद्दा हाल्नु पछि गाह्रो हुन्छ, ऊ हुन्छ, के भन्छ प्रहरी दुश्मनी हुन्छ प्रहरीसँग। तेस्रो दिन गरे।
कस्तो व्यवहार गर्यो तिमीलाई त्यहाँ? कुट्ने पिट्ने,
धम्काउँथ्यो त्यहाँ गएर।
जबरजस्ती हो स्वीकार भन्थ्यो?
धम्काउँथ्यो, तातो पानी हाल्छु भन्थ्यो, अनि काँटा लगाउँछु, लट्ठी चार्ज गर्छु भन्थ्यो।
अनि के के गर्थ्यो? अनि ए प्रहरीले अरू के के गर्यो?
अरू सोधपुछ गर्यो पहिलो दोस्रो दिन, तेस्रो दिन त्यसले लट्ठी हान्यो माथि खुट्टा गरेर।
तिमीलाई? तिमी त्यतिखेर महिनावारी भएको थियो?
थिएन।
थिएन। अनि त्यसपछि के गर्यो?
त्यसपछि त्यो चौथो दिन त्यसपछि म मुद्दा हाल्छु भनेर गएँ त्यो प्रहरीको नाममा। अनि एसपीले होइन त्यस्तो गर्नुहुन्न भनेर पठाएको थियो। पछि अहिले हामीबाट गल्ती भयो भनेको थियो।
हामीबाट गल्ती भयो भनेर एसपीले भने हो?